दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 डेज डेली भ्लग च्यालेन्जका आज 16औँ दिन, डे 16 हो आज चाहिँ होइन। र आज चाहिँ म ढिलो उठेको छु है। अब ढिलो उठ्नुको कारण के भन्नुहुन्छ भनेदेखि तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो भनेदेखि हिजो हामीले उखु पेल्ने मेसिन राखेका छौँ। त्यो अत्याधिक गरम हुँदो रहेछ क्या। झन्डै तपाईँलाई अब कति भनेदेखि 200 केजीभन्दा अराउन्ड हाराहारीमा हुँदो रहेछ। त्यसको मेसिन भयो, त्यसको फित्ताहरू टाइपको त्यो जुन त्यो के भन्छ त्यसलाई बिमहरू भयो, यति गरम हुँदो रहेछ कि दुइटा भतिजी, मेरो दाइको छोरा दुईजना। हेलो भतिजो, हेलो हेलो अन्त हेलो हेलो। आम्मामा, टाप आइसक्यो। आम्मा केटो त काकालाई माया गर्छ त नि एकचोटि माया गरिदिए, माया काकालाई। कसलाई भनेको? अब चाहिँ फाइनली हाम्रो ताताभन्दा तातो 5 मिनटपछि घिउ भइसकेको छ भन्नुपर्छ होइन, टक्कसँगले। ल अब निकाल्छु म भतिजा त्यहाँ यहाँ हेरेर हेर्नु यहाँ ल ल ल अब निकाल्छु म होइन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 डेज डेली भ्लग च्यालेन्जका आज 16औँ दिन, डे 16 हो आज चाहिँ होइन। र आज चाहिँ म ढिलो उठेको छु है। अब ढिलो उठ्नुको कारण के भन्नुहुन्छ भनेदेखि तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो भनेदेखि हिजो हामीले उखु पेल्ने मेसिन राखेका छौँ। त्यो अत्याधिक गरम हुँदो रहेछ क्या। झन्डै तपाईँलाई अब कति भनेदेखि 200 केजीभन्दा अराउन्ड हाराहारीमा हुँदो रहेछ। त्यसको मेसिन भयो, त्यसको फित्ताहरू टाइपको त्यो जुन त्यो के भन्छ त्यसलाई बिमहरू भयो, यति गरम हुँदो रहेछ कि यति गलियो छ होइन। फेरि यस्तो भयो नि त, अरू बेला भनेको अब नानी छोरो हुन्थ्यो, बिहानै उठाउँथ्यो नानीले रोएर पनि, अथवा बाउ भन्थ्यो बाबा भन्थ्यो होइन। अनि उनीहरू पनि हिजो उता माथितिर गइसक्यो नि त, ऊ हो मजुवातिर। अनि सम्पाङ सरकारी माथि सत्तलदेखि माथि मजुवातिर होइन, तिन तले मुनि। अनि त्यही भएर चाहिँ उठेर मान्छे कोही भएन। आज त 8 बजेर 10 बजी उठेर आएको म त क्या। अनि भतिजाहरू पनि स्कुल जाने बेला भइसक्यो नि त होइन। अनि दुइटा भतिजी, मेरो दाइको छोरा दुईजना। हेलो भतिजो, हेलो हेलो अन्त हेलो हेलो। आम्मामा, टाप आइसक्यो। आम्मा केटो त काकालाई माया गर्छ त नि एकचोटि माया गरिदिए, माया काकालाई। कसलाई भनेको? फोटो खिच्न भनेको? अब के भन्छ भतिजी होइन, केटो बाटो छ, राम्रो राम्रो छ होइन। र आजको चाहिँ अब मही चाहिँ पार्नु छ होइन। दुईवटा ठेकाको मही पार्नु थियो। ठुलो ठेकाको मही चाहिँ अब के अरे दुध चाहिँ अब जमाएको रहन्छ नि त, अनि दही भएको रहन्छ। सानो ठेकाको त त्यही ठुलो ठेकामा हामी पार्न खोज्दैछौँ। म भतिजा पनि सनी जान खोज्दैछ होइन, पुरा सेफ्टीको साथ। मेरो जेठो भतिजो यो चाहिँ, यो मेरो कान्छो भतिजो होइन। माया काकालाई, काका
काका।
हजुर नमस्ते काका, नमस्ते।
गई।
गाडी?
गई।
अँ नमस्ते काका, नमस्ते नमस्ते। हो गाडी हो।
गई।
ल ल अब दही चाहिँ ठिक पारिसकेको छु मैले होइन। अब मही पार्नु बाँकी छ। यसलाई ठ्याक्कै नजमाएर यता राखेँ मैले, यता राखेको छु, यतापट्ट यहाँ हाल्ने होइन। अब टक्कसँग लगाएर पार्छु। मजा निकाल्छ हाम्रो। ल पहिले पखाल्नु पर्यो नि त होइन। र त्यो किरासिरा बसेको हुन सकेको हुन्छ। ल आफ्टर 10 मिनटपछि पनि घिउ चाहिँ भइसकेको छैन होइन। कारण के भन्दाखेरि चाहिँ अब जाडो महिनामा मैले चिसो पानी लगाएको गर्दो रहेछु किन, पहिला तातो पानी लाउनु पर्थ्यो अलिकति, मैले भन्दै हुनुहुन्छ यति कनिको भएको नि त होइन। अब भाउजूले पानी तताउनु हुन्छ, म अब पानी तताइसक्नु भएपछि यहाँ टक्कसँग हाल्छु अनि एकछिन पानी भइहाल्छ घिउ। ल ओइ मान्छे भन्यो भन्नुहोस् भाइ बाई। ल अब चाहिँ फाइनली हाम्रो तातो पानी तताएर 5 मिनटपछि घिउ भइसकेको छ भन्नुपर्छ होइन टक्कसँगले। ल अब निकाल्छु म भतिजा त्यहाँ यहाँ हेरेर हेर्नु यहाँ ल ल ल अब निकाल्छु म होइन।
ल अहिले चाहिँ 12 बज्न लागेको छ है, र हामी चाहिँ खोले खुवाउन आएको छौँ। अहिले चाहिँ गोपाल अङ्कललाई मैले त्यहाँ खोले खुवाउन लगाएको चाहिँ पानी सानी मैले बोक्थेँ नि त, माथि कुशल नेपालले त्यो उखु बोक्नुपर्छ भन्दै थियो मलाई, अनि त्यही भएर चाहिँ म हिँड्न लागेको। गोपाल अङ्कल यहाँ खोले खुवाउनु अब होइन भैँसीहरूलाई। ल म चाहिँ अब मास्टर लाग्छु, दाजु र भाइ भएर यहाँ जोत्छ अब होइन, म निस्किन्छु अब। पुरै गाईले भैँसी हान्दो रहेछ है, यसले पुरै हान्दो रहेछ, यसले नि यसले पुरै गाईले भैँसी हानेर दुइटो परेको छ। ल म चाहिँ अब उसको घरमा आइपुग्न लागेको छु भन्नुपर्छ है। अनि नानी छैन नि त, मामालाई आएको छ चाहिँ बाउ आऊ आऊ भन्थ्यो क्या होइन। अनि हुँदा र नहुँदा पनि धेरै अन्तर परिहाल्छ, सिन्धे भइहाल्छ कि। उसको यो उखु फर्म हो होइन, म सघाउनु जाँदैछु भन्नुपर्छ कि भिडियो होइन। यसो लगिदिउँ भन्दा हिजो त्यो मेसिन बोकेको यस्तो काम दुखिरहेको थियो कि यस्तो यस्तो निकै गाह्रो भइरहेको छ होइन। त्यही हो। पर्सि मलाई कति कति सहज गर्छ कुशलले पर्सि होइन, सँगै आँदा आज घुच्छु अरे। ल हामी अहिले भट्टीमा छौँ, हाम्रो प्रेरणा यहाँ हुन्छ होइन। प्रेरणा म सहर कति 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 पाउँछु? उखु भट्टीमा त जाने आँटेको नि त है, हेर हाँसेको। तर हाम्रो त अलिक देखिँदैन अलिक तुम्ले है। कुशल ओइ ल अहिले नै म भट्टीमै छु भन्नुपर्छ है। यता काका गर्दै हुन्छ भनेदेखि चाहिँ कुशल नेपाली हाम्रो हुँदैछ होइन। त्यो करायो बस्न पर्ने छ। हाम्रो विकासको लगभग लगभग भइसकेको छ अब होइन। यता भित्र भइसक्यो हाम्रो कुशल नेपाली पर खैले पुरा आएछ होइन त, खैले पर। म तल हाम्रो घरमा आइसकेको छु। मम्मीहरू प्याज रोप्दै हुनुहुँदो रहेछ होइन। 1000को प्याजको बिरुवा यति छ है, लाजा मर्दो है। अनि म चाहिँ कुशलले बसाउँदै थिएँ, फेरि यस्तो भयो नि त 2 बजी 1 बजी गएकोमा चाहिँ 2 3 3:30 भइसकेको छ नि त होइन। फेरि दिनभरि किन गर्नु भनेर 8 15 त्यहाँ होइन, बरु घरतिर गएर यसो काम सघाउँछु भनेर अब बरु यहाँ आएर यसो भन्दा देखा परेको जस्तो हुन्छ नि त मलाई। त्यति धेरै धेरै लामो बेरसम्म बस्न लागेन क्या, बुवा मम्मीले के भन्नुहुन्छ जस्तो लाग्छ, डर लाग्छ नि त। अनि अब गएर चिया पकाइन्छु, अनि चिया पकाएर लिएर आउँछु होइन, मम्मीहरूलाई दिन्छु, हजुरबालाई दिन्छु, अनि आफू खान्छु र एकछिन बसेर चट्ट म चलाउँछु होइन। अनि बेलुका खाएर म निस्किन्छु होइन। हाम्रो उखुले यतिकै छ, ठ्याक्कै मिसिन अब भइसकेपछि पेल्नुपर्ने अवस्था छ है। ल अहिले चाहिँ म माथि हाम्रो भट्टीमा आएको छु भन्नुपर्छ बेलुका है। अहिले 5:30 भइसकेको छ। हाम्रो कुशलले बनेको भट्टीमा एकदमसँगले आज सघायो नि त, काम धेरै सघाइयो होइन। यीसँगले खाना आएछ, त्यही पनि बोतल सानो बोतल बोकेर आएको छु म खुदै लिनलाई होइन कुशल। ल हेर न खुदै दिनुपर्छ, मुख कालो कालो भएपछि मान्छेले। हेलो प्रेमजी, तपाईँ कहाँ भयो? घरदेखि हो? अनि म त आउँछु नि त, तपाईँ एक्लै म भनेर भन्नुहुन्छ होला होइन। हजुर। ल अहिले चाहिँ खुदो हुन लागेको छ होइन। खुदो भइसकेपछि अब धेरै टाइम लाग्छ नि त। अनि त्यसपछि हामी अब तरसर लाने कुरो पनि छ, अनि खान्छौँ पनि। अनि त्यही हो, आजको दिनहरू यस्तै हो होइन। चाहिँ लगभग लगभग हुन लागेको छ भन्नुपर्छ। यो मान्छेको मुख हेर्नु देख्न सक्नुहुन्छ है होइन। खुदो हाल्ने चाहिँ उहाँ हुनुहुन्थ्यो, फेरि खुदो खनाइदिएर यति पारेमा त यो मान्छे मा आरिसी हुँदो रहेछ मान्छे होइन। तिनवटा खुदो चाहिँ अहिले दुइटा आउँदैछ, यसलाई खुदो चाहिँ दाइले खुवाइहाल्नु। यता फेरि सरकारको मालिक हुनुहुन्छ है। आज कति चाहिँ बस्ला त, 12,000 चाहिँ बस्ला त यसो हुन्छ कि हजुर होइन। ल को मान्छे को आयो, पाक्ना खानामा थपियो कि हालेको चाहिँ। ल अब चाहिँ फिनिसिङ भइसकेको छ यतापट्टि है। र मैले पनि अब तरहरू ठिक गरिसकेको छु। आज चाहिँ तरी डल्लो पुगेको नि त, घरमा दिनु सबै दिनुपर्ने होइन, तर राखेको थियौँ। यता टुकुजीको यता। ल